छोटी छोटी त भाँडा धुँदै रहेछ।
भाँडा धोएको छु जे राम्रो धुनु ल। मास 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 राम्रो मास्नु ल। ल है आपाले चकाएको। अँ अँ आमा कता गयो छोजी आज? कता गयो? मिठाई लिनु गयो आज? अँ ए आज आपाको साथी चाहिँ छोजी हो भाँडा माझ्ने। अँ
ओइ डोडे त बा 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 बा। अलिकति सिटी तान्यो भने जोइन गर्छ। यहाँ मामा पकाउनुपर्छ बाजे बोजू आमालाई। यो के हो छोरी? मिठाई होइन हौ, न्युट्रेला भन। के भन्नुपर्छ अरे? हात काट्यो छोरी तायो, हात काट्छ हौ छोरी।
यो पानी साह्रै आउनु हुँदैन। पन्डीले त फोनै उठाएन त।
पन्धी र म चाहिँ कहाँ गएको थिएँ पन्धी?
गुम्बा यो फाइनली अब यो बाक्सा पुऱ्याएर माथि सरसामान लगाइराख्नु पर्छ होला भनेर।
वाउ,
के साह्रो उयो रहेछ कि यसमा त खम्रा खुम्रो सबै सरसामान राख्छु।
ऊ तल त म नाम्लो लाउँछु नि।
हिजो गयो नि हामी गर्ने टिम चाहिँ, म चाहिँ जानु पाएन नि त।
ए हो र, चाबी बोक्यो चाहिँ है। ए लु नमस्ते सबैजनालाई, welcome back to village life. सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया सपोर्ट गर्नु भइरहेको छ गाउँले भोकाइको गाउँले जिन्दगीलाई मेरो कन्टिन्यू नै राख्नुपर्छ।
ए हौ तेर्सो बोकौँ न यस्तो।
अन्त लु आज चाहिँ हामी त्यो गुम्बाको सरसामान राख्नुको लागि सामान बक्सा लिएर गएको माथिनिर।
आयो ठङ्गै हिँड्दा नि त ओह्रालो त यस्तो चाहिँ ठिक हुने रहेछ नि, उकालो र ओह्रालो चाहिँ नहुने रहेछ।
पानी बल्ल बल्ल र आएको छ। ऊ माथि त उहाँ पर्खिनु त म नाम लाउँछु नि, एकैछिनमा पुगिहाल्छ।
ल
यो फेरि नभ्याउने भयो नि त, यता र उता के र के।
के पनि भन्छ काटेर ल्याऊ।
सुन गएको लु त कति तोलाको रहेछ भन्नु
तोला ए तपाईँ मलाई त भिडियोमा चाहिँ ननिकाल्नु त्यस्तो रहेछ।
भन्नु नि अन्त त्यो कति त
अब यो कतिको तोलाको भन्यो भने अब यो होला एक तोला त छ होला।
होइन।
कानको पनि लिएर आएको छु।
ए हो,
अँ दामी रहेछ भन्नु नि।
अँ दामी रहेछ।
एउटा त भाउजूले झारिदिइहाल्यो नि नालीमा।
सेम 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 छ होइन, यिनीहरूले मलाई पुरा ढाँट्छ नि।
सुन त हो त अन्त। यिनीहरूले सुन त हो त यो।
होइन होइन, मलाई थाहा छ।
ल होइन भन्छ ल भन्नु त, बिहान कति रुपियाँ दिएर पठाएको?
2000को त बुढाले दिएको पनि थिएन त, त्यहाँ आँखा बनाउनुको लागि त पैसा कहाँबाट आयो किन्नु? बुढाले चस्मा बनाउनु त पैसै दिएको थिएन होइन हौ, बुढाले चस्मा बनाउनु त पैसा दिएको थिएन।
100 रुपियाँमा किनेको, 100 रुपियाँ लाग्दो रहेछ है मामा।
यो सुन कहाँबाट दिएको त हेर्नु त कस्तो
बनाएको छु, बोकेर आएको छु यहाँ। अब अहिले माथिबाट हेर्नुको लागि कस्तो छ्याङ्गै देखेको गुम्बा।
अहिले त हेर्छ त पन्धी साँच्ची नै। लु पन्धीको चाहिँ आँखा एकपट्टिको चाहिँ उयो
दामी बनायो।
ए जानु अरे ल मलाई चाहिँ सर्जनकोमै, आई
ओए के मजाको बनाएछ, ओइ दामी बनाएछ।
पुरा आँखा उयो पर रहेछ।
सर्जनकोमै जानु अरे। एउटै पावर छैन यता त।
अबुई ओइ कस्तो डरलाग्दो पावर, अबुई आमा रिङ्गाटो लाग्दो।
त्यसले चाहिँ छ्याङ्गै भयो म त।
ओइ अँ अबुई यसै अबुई
कस्तो पावर छ नि। त्यस्तो लाग्यो,
थम थम हुँदो रहेछ।
त्यस्तो लाग्यो। होइन ठिकै छ, दाहिनेकै लागि पावर दिएको पो त यो।
अँ अबुई हामी त मर्छ नि यस्तो नभए त पन्दी। ओइ अबुई
खोइ त कस्तो पावर छ नि।
ओइ के डरलाग्दो पावर, ओइ कतो कतो देख्दो रहेछ।
देब्रेको त एउटै पावरले काम गरेन।
ओइ
आई सर्जनकोमै जानु अरे, हुँदैन अरे यो।
ओइ लेखेको त क्या चकिलो देख्दो रहेछ, उयसमा लेखेको न
म त झन्डै पावर दिएको
खोइ त लगा त तिमी
चकिलो चकिलो
यो त। म त माथिबाट कस्तो देख्दो रहेछ भने ऊ सबै देख्छ,
लगाउनु पऱ्यो नि खोइ त।
दुर पो देख्दो रहेछ त।
नजिक देख्दो रहेछ नि
ए
लगाएर हिँड न, बानी पो हुन्छ त, एक
त सबै।
अँ
अँ थम थम हुन्छ नि त।
दिन लगायो त बानी होला। अँ थप्दै हुन्छ,
घाँसहरू नकाट्दा मात्रै निकालेर हिँड्नु नि, अरू बेला त लाएर हिँड्नु नि।
बेसी ढ्याप्पै नटाल, बेसी ढ्याप्पै टाल्नु हुँदैन। अँ यति दिन्छु भनिहाल्छु उसले, लु बोका।
प्रसन्न। अँ सबै देख्छ हो त।
अँ
म त छक्कै परेको,
खोइ त यता हेर त, लाएर हिँड न अब।
के पनि ल्याएन, मिठाईहरू ल्याएन, जान्न।
सबै देखेको। तपाईँ चल्नु लु। अब हामी तिनजना चाहिँ यो पुऱ्याउनु जाने त माथि।
ओइ लु अब सक्दिनँ क्या हो। लु
के उयो लाग्छ दामी भएछ, दबाई लगाएको छ नि।
अँ कस्तो दामी भएछ ल सबै मऱ्यो। उयो देखेँ ओ भाउजू, म त कस्तो दामी देखेको घरबाट त।
अँ त्यही त मजाले देखेँ।
यो सँगै देखेन होइन हौ, आँटेको छ नि त, दुईवटा लाइनै नदेखेको नि त।
अहिले यता हेर त भत्तालिँदै आउँदैछ है। भत्ताली
दाहिनेमा चाहिँ पावर लगाइदिएको छ नि त अहिले चाहिँ, देब्रे चाहिँ जिरो अरे नि त।
म बेसी गर्दै थिएँ नि,
देखेँ त दामी नाचे त, सेकी सेकी। त्यो खुट्टीको उतापट्टिको रोपेको छ नि रुख, त्यो पनि देख्दो रहेछ हौ। कस्तो दामी देख्दो रहेछ, म चाहिँ सधैँ देख्दिनँ नि त धमिलो।
अनि अब यता खिच न, पछाडि सबै।
राख
वाउ, खूबसूरत वादियों भन्छु यो चाहिँ हाम्रो चाहिँ कस्तो शान्तिको जग्गा छ। वाउ, ब्युटिफुल प्लेस, इतना खूबसूरत जगह हो। मैं बना हुआ है यो हम लोग का मोनेस्ट्री। वाउ, हाम्रो गाउँ बिगा दामीको।
बाहिर म
सबै सामान आँट्यो है नाना यहाँनिर
सबै आँट्यो सबै।
सानो लाबर, यहाँ त सानो लाबर अरे हौ
बोजू छैन। वाउ, डेडेको कसको छ दे? वाउ, लिदुँ।
भाइको भनेर। त्यहाँ लाबर बोक्ने मान्छेलाई त बोक्नुपर्छ। के साह्रो धुमी है। खोला नाला सागरी तर्दै दुःख पीर बिर्सिँदै म आएँ परदेशबाट। त्यो नचलाऊ। आयो फाइनली अब चाहिँ भात चाहिँ पाकिसकिसक्यो है यहाँनिर। चलो म चाहिँ आलु पनि काट्छु। पानी चाहिँ नरोकिने भयो, यति साह्रो झरी परिरहेको छ, कत्रो कत्रो पानी। आज चाहिँ म चाहिँ गुडबाट आलु चरचरे काटेको चाहिँ यस्तो खालको मजाले मिल्छ नि त, यस्तो बनाउने है। पिरो भिजेर छैन त, ला लुगा फेरिहाल्नु।
बर्खामा यस्तै हो अब जिन्दगानी जापान छैन।
के साह्रो पानी आएको यी अझै बिहानमै दिनैभरि आउँछ हौ आज त नि।
पोले मकै खाऊ बस,
वाउ के दामी हो,
पोले मकै खाऊ बस।
वाउ के दामी हो। झोल अब उयो लाउँछु
वाउ, पानी परेर बिजोग भइरहेछ हौ, रोपरापे काम छ अब। गरेँ के बनाएको छ कन्ती? हामीले अलिकति इमर्जेन्सी पऱ्यो, नेपाल जानुपर्ने अरे पन्डीको आँखाको लागि। त्यही भएर चाहिँ यहाँ धन्दा सन्दा सकेर निक्लेको है। आज गएर भाउजूकोमा बसेर बिहान जानुपर्ने अरे। आमा पुगेर आउँछु ल।
काटेँ यो लुगा
अब अस्ति आमाको टर्न अरे, अब हाम्रो टर्न।
ठिकै भयो।
अब पण्डितको पालो रहेछ।
हामीहरू पुगेर आउँछु ल, नसुर्ताउनु नि ल। हामीहरू चिनेकै मान्छेसित छ साथी।
छुजे पनि थुकिराख्नु है आथिङलाई।
अतिङ थुतिराख, जा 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 छिटो।
छिटो थुक छिटो थुक भाइ गएको ल भन ल।
ल अब हामी चाहिँ अलिकति इमर्जेन्सी भोलि नै नेपाल जानु, हाम्रो पनि फर्स्ट हो नेपाल भिजिट।
ओइ त्यसरी थुक, त्यसरी होइन, हातमा थुक्नुहोस्।
त्यसो चाहिँ हो क्या
त्यो गर्नु छोजेको हातमा
हो यहाँ थुतु काटेन होइन अस्ति त लामो लागेको थियो मलाई।
भयो त।
लु
बाई बस्दै गर्नु ल भन्नु नि अन्त। बाई भाइले भनेको मैले याद आयो।
गएको ल भनेन त मलाई गएको ल भनेन त।
यहाँ चाहिँ लु अब चाहिँ हामीले फाइनली यहाँ भाउजू घरमा पनि आइपुगिसक्यो। बेलुका भएर अलिकति अँध्यारो भएर चाहिँ हामीले हतार हतार आइपुग्यो है। अब भोलि उता जाने अरे। भाउजू कति बजी जानुपर्ने अरे भाउजू?
6:30
लु 7:30।
अलिक छिटै गयो भने चाहिँ हामीलाई पनि
6 बजी नै जाउँ बरु
त्यही त 6 बजी नै
त्यही
भन्सारमा
भनेको।
भनेको बरु।
भन्सारमा लाइन लाग्नुभन्दा त बरु उतै बसौँ न बरु गएर होइन।
लाइन लाग्नुपर्छ अरे।
अन्त कोही कोही बेला जाम हुन्छ त भन्सार।
भन्सार भनेको चाहिँ पास काट्नु भनेको।
पास काटेको।
लु अब है हामी चाहिँ भोलिको लागि पन्थीको आँखाको लागि निस्केको।
भन्सार चाहिँ तपाईँको जेको काट्नु हुँदो रहेछ कि त्यति दिनलाई भनेर काट्नु?
अन्त अलिकति पानी पुरा सिमसिम परेको कारण चाहिँ भिडियो गर्दै सकिनँ बाटोमा आउँदाखेरि।
अब जति काट्दा पनि हुन्छ कि, हामी पहिला एक दिनको मात्रै काट्नुपर्छ होला हौ। उयो भइहाल्यो भने वहीँबाट बढाएर
र आजलाई त्यति नै। Thank you so much सबैजनालाई। फेरि तपाईँहरूले यति बेसी माया सपोर्ट गर्नुभइरहेको छ।
मलाई विपन दाले जहाँसम्म भनेको तिम्रो त्यस्तो उहाँ झन् आईकै सर्जन कुनै त त्यस्तो पावरको चस्मा बनाउने एकैछिनमा बनिहाल्छ।
भोलि 6 बजी जानुपर्ने।